बजेट चाहिँदैन
सरकारले आफ्नै बुद्धिले बजेट छुट्यायो भने ठिक छ,
दिए दिउँ नत्र किताबै बेचेर चलाउने भन्ने हो।
चलाउने चल्छ क्या किताब बेचेर।
महावीर पुनलाई मानिन्छु तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लागे।
लो जसलाई चाहिँ लोभ पदको लोभ।
पार्टीले जे निर्णय गर्छ त्यसमा जुनसुकै भूमिकामा पनि काम गर्छ। सांसद भएर पनि धेरै काम गर्न सकिन्छ। जनताको आवाज बुलन्द रूपमा चाहिँ
प्राप्तिका लागि भएका आन्दोलनहरू, ती आन्दोलनमा त्याग गरेका, आफ्नो जीवन उत्सर्ग गरेका ज्ञातज्ञ
भूमिकामा देख्ने जमात पनि ठुलो छ, मन्त्री बन्ने चर्चा पनि छ, भरे मिडिया ट्रायल नगर्ने भन्नुहुन्छ यहाँहरू, के कार्यकारी भूमिकामा देख्न पाइएला?
अब नगर्ने भन्नुहुन्छ फेरि
भन्नु र हुनु त फरक कुरा हो
होइन। धन्यवाद छ, पार्टीले गरेको निर्णय मान्नुपर्छ।
संसद भवन तयार भएर यसको मुख्य ठाउँबाट नै हामीले शपथ लिन पाइन्छ होला भन्ने अपेक्षा थियो। अनि यो
परिष्कृत ढङ्गले बोल्ने हाम्रो अभिलाषा छ, त्यसैको सङ्कल्प स्वरूप हामी जाँदैछौँ।
यो सदन सडकदेखि सदनसम्मको तपाईँको यात्रा
हो मत पाएको छ, तपाईँको साथ रहन्छ? दुई तिहाई पुर्याउनलाई
साथ रहन्छ। राम्रो काम गर्नेलाई सबै सधैँ साथ रहन्छ।
दुई तिहाई पुर्याउनलाई भनेपछि यहाँको साथ
दुई तिहाई पुर्याउन त साथ रहन्छ।
यो पटक कुनै मन्त्री बन्ने हुनुहुन्छ कि छैन?
यो रहर छैन।
के अपेक्षा गर्नु भएको छ? अब
अपेक्षा गर्दिनँ, अपेक्षा गर्दिनँ।
अब सरकारबाट
अब भ्रष्टाचार हटाउनु पर्यो, भ्रष्टाचार।
तपाईँलाई मन्त्री बनाउने फेरि तपाईँ राष्ट्रिय यसलाई कसरी हेर्नु भएको छ?
त्यो दिमाग नभएकोहरूले आरोप लगाउने हो क्या, जसले सोच्नै सक्दैन, दिमागै छैन भनेपछि के गर्ने त? आरोप लगाए, अब मैले के गर्ने तिनीहरूलाई बिचराहरू है। केही थाहा छैन मलाई, प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार, थाहा छैन भन्दैछु फेरि हो भन्ने।
मान्यज्यू, शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु।
मान्यज्यू, यहाँभन्दा पहिला म सरकारबाट निस्किसकेपछि फेरि आफ्नै पुरानै काममा फर्किन्छु भन्नुहुन्थ्यो, त्यसपछि सांसदको चुनावको लागि जानुभयो, ठ्याक्कै के कारण थियो?
तिनवटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षाको सुधारको लागि, अध्यादेश ल्याउन सकिएन, त्यही भएर आफै चाहिँ संसद भएपछि अब त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ म चुनाव लड्न गएको।
वीरगन्जको कृषि औजार कारखाना विषयमा के छ? अब किताब बेचेर तपाईँले सञ्चालनको लागि अगाडि बढाउँदै हुनुहुन्छ, अब के भइरहेछ त्यो?
किताब बेचेरै चलाउने हो त्यो।
राष्ट्रमा सरकारले बजेट छुट्याउँछ होला नि मान्यज्यू?
छुट्यायो भने राम्रो।
के डिमान्ड छ यहाँको सरकार?
म डिमान्ड गर्दैन।
बजेट चाहिँदैन
सरकारले आफ्नै बुद्धिले बजेट छुट्यायो भने ठिक छ,
दिए दिउँ नत्र किताबै बेचेर चलाउने भन्ने हो।
चलाउने चल्छ क्या किताब बेचेर।
महावीर पुनलाई मानिन्छु तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लागे।
लो जसलाई चाहिँ लोभ पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ
होइन, तपाईँ चाहिँ मन्त्री हुँदा हुँदै चाहिँ तपाईँ दौडेर गएर मान्य भएर फेरि
त्यो कुरा नबुझेकोले भनेको हो क्या। त्यो कुरा किन म चाहिँ के अरे मन्त्रीबाट किन छोडेर गएको हो भने लोभ लागेर गएको होइन। मैले तिनवटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षामा सुधार गर्नको लागि, त्यो अध्यादेश ल्याउन नसकेर गएको हो। मैले चाहिँ के अरे यो चुनावमा उठ्छु भन्ने कुरा यो के अरे निर्वाचनको माघको 6 गते चाहिँ को 10 बजे भनौँ न नाम दर्ता गर्नुपर्ने थियो उम्मेदवारको, त्यसको 40 घन्टा अगाडिसम्म पनि मैले निर्णय गरेको थिएन। 40 घन्टा अगाडि मात्रै निर्णय गरेको।
उपसभामुखको चर्चा छ नि हजुर, के छ उपसभामुख हुँदै हुनुहुन्छ?
त्यस्तो उपसभामुख त्यो खाँदैन।
स्वतन्त्र उम्मेदवार
शपथ लिँदै हुनुहुन्छ संसदीय।
ठिक छ,
यता यता
प्रतिक्रिया लिउन थोरै। अब दोस्रो इनिङ हो, हामी सुशासनको पक्षमा काम गरिन्छ र नयाँ युवा साथीहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी।
तपाईँ पहिला चाहिँ
कस्तो महसुस भयो?
रमाइलो, अलिक भवन फरक।
के छ, वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछाने सँगै हुनुहुन्थ्यो, के कस्तो महसुस भयो आज? थोरै कुराकानी गरौँ त।
होइन, राम्रो, रमाइलो, अर्कै छुट्टै किसिमको।
तपाईँहरूको एजेन्डा थियो कि सुशासन र भ्रष्टाचार न्यूनीकरण गर्ने, अब यो
केही कुरा भएको होइन, शपथ लिएर हिँडे हो कि अहिले शपथ खायौँ, शपथमा वफादार भएर देशको सेवा गर्ने भनेर त्यति नै।
तपाईँको नाम चर्चामा छ कि अब मान्यज्यू तपाईँको नाम चर्चामा छ नि अब सभामुखको लागि?
होइन, मेरो छैन।
केमा हो?
जे जुन पदमा भए पनि देशको सेवा गर्ने होइन, म जे गरेर पनि आफ्नो सेवा गर्ने हो देशको होइन, जनतालाई सेवा गर्ने हो, भइहाल्यो नि।
जनताले आशा गरेको छन् तपाईँप्रति सभामुखको लागि भनेर।
होइन, पार्टीले जे निर्णय गर्छ त्यसमा जुनसुकै भूमिकामा पनि काम गर्छ। सांसद भएर पनि धेरै काम गर्न सकिन्छ, जनताको आवाज बुलन्द रूपमा चाहिँ के अरे उसमा सदनमा उठाउन सकिन्छ होइन। त्यो हरेक हाम्रो 275 जनाले हरेकजनाले जनताको आवाज बोकेर आएका छौँ। हामीले जुनसुकै सबै सांसदहरूको उत्तिकै भूमिका हुन्छ क्या। कुर्सी फरक होला तर कुर्सी त सबैतिर कुर्सी नै हुन्छ।
होइन, फेरि फरक कुर्सीमा फरक काम गर्ने फेरि उता हुन्छ नि।
ज्यू नमस्कार है।
नमस्कार।
कस्तो रह्यो यो आज यो पहिलो पटक यो संसद भवन यो नयाँ ठाउँमा प्रवेश गर्दै गर्दा?
राम्रो लाग्यो।
कस्तो रह्यो त्यो क्षण?
होइन, अब परिवर्तन
केही मनमा केही त अवश्य पनि खेल्यो होला नि।
बधाई छ हजुर, बधाई छ।
ल, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
मनमा के
कार्की आयोगको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ माननज्यू?
कार्की आयोगको प्रतिवेदन कसरी?
होइन, यो यस्तो भयो। अब यो संसद भवन तयार भएर होइन, यो संसद भवन तयार भएर यसको मुख्य ठाउँबाट नै हामीले शपथ लिन पाइन्छ होला भन्ने अपेक्षा थियो। अनि यो तयार हुन सकेन। विशेष अवस्थामा अस्थायी भवनमै हामीले शपथ लिनु पर्यो। यो बाध्यकारी अवस्था आयो। यो बाध्यकारी अवस्थाले हामी नेपालमा छिटो किन विकास हुन सकेन भन्ने कुराहरू पनि देखाउँछ। यद्यपि हाम्रा धेरै बाध्यताहरू थिए होलान्, छन् होलान्, त्यसैले हामीले अस्थायी भवनबाटै शपथ लिनु पर्यो। अब दुःख सुख गर्दै लिनु पर्यो, त्यो अवस्था रह्यो। अरू हामीले शपथ लिएका छौँ। त्यो शपथ लिइराख्दाखेरि मैले हाम्रा बलिदान दिएका जेनजी कलिला भाइ बहिनीहरूलाई सम्झेँ। मनमा उनीहरूको बलिदानी, उनीहरूको रगत र परिवर्तनका लागि उनीहरूले दिएको ज्यान जुन छ त्यो कुरालाई नै बढी सम्झना आयो। यही नै रह्यो।
तपाईँले जस्तो मनमा सम्झिनु भयो, त्यो प्रतिवेदन सार्वजनिक भएको छ, त्यो कानुनी रूपमा चाहिँ ऊ हुन्छ हुँदैन, कार्यान्वयन हुन्छ हुँदैन?
अब पछि कुरा गरौँ न।
हस्, लु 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 लु, सकु सकु।
संसद भवन प्रवेश गरेर आउनुभयो, कस्तो रह्यो अनुभव? पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ।
यसलाई शब्दमा वर्णन गर्न सकिँदैन सर। अब यो कामना हो, प्रार्थना हो, यसलाई चरितार्थ गर्न सकौँ, यो लोगोको गरिमा राख्न सकौँ, मैले बारम्बार भन्दै आएको छु।
के छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले के छ 5 वर्षमा कायापलट गर्छ त्यसो भने?
5 वर्षमा कायापलट हुँदैन, 5 वर्षमा आशाको सञ्चार हुन्छ, 5 वर्षमा इमानको लक्षण देखिन्छ, 5 वर्षमा सुशासनको प्रारम्भ हुन्छ, 5 वर्षमा रोजगारी सृजना सुरु हुन्छ, 5 वर्षमा प्रारम्भ हुन्छ।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो संसद भवनभित्र प्रवेश गर्दै गर्दा चाहिँ मनमा चाहिँ के खेल्यो, के कुराहरू खेल्यो?
मैले लोकतन्त्र प्राप्तिका लागि भएका आन्दोलनहरू, ती आन्दोलनमा त्याग गरेका, आफ्नो जीवन उत्सर्ग गरेका ज्ञात अज्ञात योद्धाहरू, अस्ति भर्खरै भएको जेनजी आन्दोलनका शहीदहरू र त्यो जेनजी आन्दोलनका योद्धाहरूको सपना, यी सबै कुरा सम्झिरहेको थिएँ त्यहाँ बस्दा।
तपाईँको योजनाहरू चाहिँ के छन् अब आगामी दिनमा?
योजना एउटा व्यक्तिका हुँदैनन्, योजना समग्रतामा पार्टीका योजनाहरू हुन्छन्। यो कलेक्टिभ एफर्ट हो, सामूहिक प्रयास हो, म यो प्रयासको एउटा हिस्सा हो।
एउटा आन्दोलनको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ त्यसमा तपाईँ
अक्षरशः कार्यान्वयन हुन्छ।
जेल जान्छन् भिआइपीहरू, जेल जान्छन्।
गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन हुन्छ। यो देशमा नयाँ इतिहास रचिँदैछ। लाल आयोगको प्रतिवेदन कार्यान्वयन भएन, रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन भएन, तर गौरीबहादुर कार्कीको प्रतिवेदनमा भएका एक एक हिसाब किताब कार्यान्वयन हुन्छन्।
भिआइपीहरूको जसको नाम आएको छ उहाँहरू जेल जान्छन् त्यसो भने?
होइन, त्यो त कानुन सबैको नजरमा बराबर हो, विधि सबैलाई बराबर लाग्छ।
भने नि पहिले त्यो बेला रेडी के 8 सेप्टेम्बरको जसरी हामी माइतीघर मण्डलामा भोकल थियौँ, यो सदनभित्र पनि हामी त्यतिकै भोकल रहन्छौँ। योमा तपाईँहरू विश्वस्त बस्नुहोस् र तपाईँहरूलाई गर्व हुन्छ जब हामी बोल्छौँ कि। हस्, धन्यवाद, thank you.
सबैले आफ्नो सेक्टरबाट सबैले रेस्पोन्सिबल भएर काम गर्यो भनेदेखि जे जसो भने नि एउटा राम्रो व्यवस्था, एउटा सुशासन सहितकोमा मान्छेले ग्रो गर्न पाओस्, मान्छेको आत्मसम्मानहरू कायम होस्, मान्छेलाई अपनत्व महसुस होस् होइन, राज्यप्रति, कानुनप्रति, विकासप्रति होइन। सो यसरी जिम्मेवार बनाएको छ योपालि है। ल म निस्क्यो।
आज यो समाजलाई न्याय गरेको छ, यो देशलाई न्याय गरेको छ। विशेष गरी पत्रकार साथीहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
जाजरकोटको भेरी नदीबाट यहाँसम्म चाहिँ तपाईँहरूको क्यामेराले जसरी फलो गर्थ्यो र समाजलाई न्याय भयो। तपाईँले भनेको जस्तो अब मजबुत ढङ्गले, अझै गम्भीर ढङ्गले र थप प्रतिबद्ध ढङ्गले र थप अझै बलियो ढङ्गबाट अबको संसदलाई र संसदमा प्रस्तुत हुनुपर्छ र सरकार र संसदको काम कारबाही अझै बलियो हुनुपर्छ, जन अपेक्षा अनुरूप हुनुपर्छ।
अब खगेन्द्र सुनारलाई यहाँ संसदीय भूमिकामा भन्दा पनि कार्यकारी भूमिकामा देख्ने जमात पनि ठुलो छ, मन्त्री बन्ने चर्चा पनि छ, भरे मिडिया ट्रायल नगर्ने भन्नुहुन्छ यहाँहरू, के कार्यकारी भूमिकामा देख्न पाइएला?
अब नगर्ने भन्नुहुन्छ फेरि
होइन, भन्नु र हुनु त फरक कुरा हो।
होइन। धन्यवाद छ, पार्टीले गरेको निर्णय मान्नुपर्छ। पार्टीले गरेको सरकार
अब केही घन्टामा सरकार बन्दैछ, त्यो भएर पनि यो सान्दर्भिक हो कि भनेर।
त्यो अब जनताको चाहनाहरूको हामीले हाम्रो मुख हेरेर होइन, मरेका जेन्जीको मुख हेरेर सरकार बनाउने हो, बाँचेका जनताको मुख हेरेर, मरेका जेन्जीको मुख हेरेर सरकार बनाउने हो। आवश्यकता अनुसारको जिम्मेवारीहरू, पार्टीले दिएको जिम्मेवारीहरू त इमान्दार कार्यकर्ता सबैले मान्नु।
अब सडकको आवाज सदनमा पुगेको छ, तपाईँको भूमिका चाहिँ के हुन्छ? अब खास गरेर सडकमा उठाइराखेका आवाजलाई अब कानुन बनाउनु पर्ने, न्याय दिनुपर्ने ठाउँमा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, यसमा चाहिँ यहाँको भूमिका कस्तो रहन्छ?
तपाईँले भनेको जस्तो अब सदनमा आउँदै गर्दाखेरि अहिले जनताले रवि लामिछानेदेखि खगेन्द्र सुनारहरूसम्म घाँटीको नसा फुलाइ फुलाइ बोलेको देखेर त्यो मायाले, दयाले र आवश्यकताले बोल्न नपर्ने गरी अब मत दिएर पठाउनु भएको छ। अब बोल्ने होइन, काम गर्ने बेला हो। यसको लागि हामी प्रतिबद्ध छौँ। अझै बलियो ढङ्गले जानुपर्छ। जनताको आवश्यकता अनुसारको कानुन निर्माणका कुराहरू, विधि नीति थिति बसाल्न आएका मानिसहरू हौँ हामी, त्यो थिति बसाल्नुपर्छ। यहाँहरू सबैजनालाई धन्यवाद छ। ल
हस् हस्
आफ्नै समुदायको व्यक्तिलाई मात्र भेट्यो खगेन्द्र सुनारले भन्ने त्यो तपाईँलाई त्यो आरोपहरू लगाइरहेका छन् क्या।
सबै साथीहरूलाई शुभकामना छ। यो साह्रै नेपाल हाम्रो समुदाय हो। नेपालका 3 करोड
सबैले भोट दिएका हुन् खगेन्द्र सुनारलाई, तर किन आफ्नै समुदायका व्यक्तिलाई मात्र भेट्छन् भन्ने तपाईँलाई प्रश्न गर्छन्
नेपालका अरे भन्ने त अब आफन्त भेट्ने कुरा एउटा भयो। देश हाम्रो हो, देशभरिका सबै 3 करोड नेपाली हाम्रा आफन्त हुन्। यी अहिले सबै भेटेका सबै हाम्रै आफन्तहरू हुन्। Thank you है।
भनेपछि त्यो भेदभाव हुँदैन।
किन भेदभाव गर्नु यार?
नीति निर्माण गर्ने ठाउँमा आइरहनु भएको छ, संसदको अनुभव चाहिँ कस्तो हुने रहेछ? शपथ ग्रहण गरेर औपचारिक तौरले सांसद बन्नुभयो। अब
जनताले जुन म्यान्डेट दिनुभएको थियो, आज चाहिँ त्यो म्यान्डेटको औपचारिक रूपमा जिम्मेवारी बोध भएको छ। हामी खुसी उत्साहित सँगसँगै त्यो जुन चाहिँ उत्साहजनक रूपमा चाहिँ हामीलाई सदनमा मतदाताले प्रवेश गराउनु भएको छ, त्यसको जिम्मेवारीको बोध चाहिँ अब हुन थालेको छ।
जस्तो 2/3 बहुमत जति अवसर हो त्यति नै चुनौती पनि होला। हामी कहाँ त पटक पटक अब यो 2/3 बहुमत फेल भएको नजिर पनि छ। यो पटक चाहिँ त्यसलाई फेल हुन नदिने गरी साँच्चीकै जिम्मेवारी बोधका साथ कसरी काम गर्नुहुन्छ?
हामीले विगतका दुई तिहाईका जुन चाहिँ हामीले त नजिरहरू देख्छौँ, विभिन्न दलहरू एकता भएको नजिरहरू देख्छौँ, त्यो एकताहरूमा विभिन्न किसिमले चाहिँ भागबन्डाहरू बढी भएको देखिन्थ्यो भने योपालि चाहिँ एकैजना प्रधानमन्त्रीले 5 वर्षको लागि सदन चलाउने स्पष्ट रूपमा देखिएको छ। पार्टीको एकजना मात्र सभापति, स्पष्ट एकजना सभापति भएको देखिन्छ। त्यसले गर्दा चाहिँ आफ्नो कार्य विभाजन, आफूले कार्य सम्पादन चाहिँ एकदमै क्लियर भएको हुनाले त्यो हुने सम्भावना देखिँदैन। र अहिले पनि जति पनि हुनुहुन्छ सदनमा प्रवेश गर्नुभएका जनप्रतिनिधि, नवनिर्वाचित जनप्रतिनिधिहरू सबैजना उत्साहित र एकदम इमान्दार भएको हुनाले त्यो सम्भावना देखिँदैन।
माननीयज्यू नमस्कार है, स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो आज संसद भवन प्रवेश गर्दै गर्दाको त्यो क्षण थोरै सम्झ्यौँ न।
अब जनताले एउटा गहन जिम्मेवारी दिएर पठाएको छ, त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने एउटा थप जिम्मेवारी बोध भयो।
हजुर हजुर, के छ अब पहिलो कामहरू के के हुन सक्छन् अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढ्ने कामहरू?
अब हामी नीति निर्माण गर्छौँ भनेर आएको हो।
हजुर,
अब सदनमा कस्ता खालको परिस्थितिहरू सिर्जना हुन्छन्, सदनमा परिस्थिति जे आउँछ त्यो अनुसार हामी अगाडि बढ्छौँ, सकारात्मक रूपमा अगाडि बढ्छौँ।
यत्रो 30-35 वर्षदेखिबाट बन्न नसकेको देश राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा नै कसरी बनाउला, कसरी चाहिँ कायापलट गर्ला, कसरी चाहिँ जादुको छुमन्तर गर्ला भन्ने चाहिँ जुन यो आवाजहरू उठिरहेका छन् क्या।
होइन, हामी नीति निर्माण गर्छौँ र देशलाई नीति निर्माणमा अगाडि बढाउँछौँ भनेर आएको हो। नीति निर्माण सही ढङ्गले बनाउन सकियो भने देश बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि अब देश अवश्य पनि बन्ने छ, भ्रष्टाचार हुँदैन।
होइन, हामी सुशासनको लागि र नीति बनाउँछौँ भनेर आएको हो। त्यसकारणले हामी सुशासन कायम गराउन र नीति बनाउनको निमित्त चुक्दैनौँ।
भनौँ न, अब हामी हरेक क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ जता गए पनि पैसा दिनुपर्ने त्यो बाध्यता छ क्या धेरै जनताहरूको, त्यो अवस्था चाहिँ आउँछ कि आउँदैन?
होइन, अब यसलाई अहिले तत्काल चिरिहाल्न सकिने अवस्था नहोला, तर नीति बनाए पछाडि चिरिन्छ, किनकि हामी जनताको घर दैलोबाट जनताले सेवा पाउनुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि हामी जनताको घर दैलोमा सेवा दिनुपर्छ, जनताले घरबाटै सेवा पाउनुपर्छ भन्ने लाइनमा जाँदा त्यो अवस्था अन्त्य हुन्छ भन्ने लाग्छ।
लडेको एकजना योद्धा आज संसद प्रवेश गर्नुभयो, सुरुमा त कस्तो भयो अनुभव, अलिकति बताइदिनु त।
अलिक जिम्मेवारी बढेको महसुस भएको छ। हिजो जुन कुराहरू हामीले माइती घरको मण्डलामा या सडकमा उठाइरहेका थियौँ, ती कुराहरू उठाउनुको निमित्त राम्रो माध्यम बनेको छ।
थप जिम्मेवारीसहित परिष्कृत ढङ्गले नागरिकका मुद्दामा सधैँभरि निरन्तर लागिरहनेछौँ। अब नागरिकले मेरा मुद्दा कसले उठाउने हो भनेर चिन्ता मान्नुपर्ने अवस्था छैन। एक हिसाबले धेरै खुसी पनि लागेको छ, किनकि ती नागरिकले अब कमसेकम पनि सारथी पाउनु भएको छ, साथी पाउनु भएको छ, मेरा मुद्दा बोलिदिने कोही मान्छे पाउनु भएको छ। र सँगसँगै यहाँ सुखी भन्दा पनि विशेष गरी हामीले यो सबै कुराको कारक तत्त्व र कारण ती शहीदहरू, ती घाइतेहरू 23 गते र 24 गते आफ्नो प्राण त्यागेर हामीलाई सांसद बनाउनुको निमित्त संसार त्याग्नुभएका ती सबै 74जना हाम्रा सबै दिवंगत आत्माहरू शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते जो जो हुनुहुन्छ उहाँप्रति शीघ्र स्वास्थ्य लाभको कामना। अब चाहिँ यस्ता किसिमका घटना देश बनाउनुको निमित्त आफू मरेर देश बनाउनुपर्छ, मर्नुपर्छ भन्ने भावना कहिल्यै जागृत नभओस्, त्यसको निमित्त हामीले काम गर्नुपर्नेछ। त्यो एउटा जिम्मेवारीपूर्ण बोधसहित त्यो ढङ्गका कामहरू अगाडि बढाउने पनि प्रतिबद्धता मैले मनमा लिएको।
अर्को गाडीमा हो भने ओ यार मिटिङमा जाने यार।
केपीजी ल बधाई छ है यहाँलाई।
Thank you हजुर, हजुर धन्यवाद।
के छ, केही भन्नु छ?
हजुरहरूलाई धन्यवाद भन्नु छ। हामी जनताको सेवक हो।
ओके, अब भोलि बालेन शाहजीले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, कतिको एक्साइटेड छ तपाईँमा चाहिँ?
हामी जिम्मेवार सेवकको रूपमा काम गर्ने कुरामा अगाडि छौँ। हामी एक्साइटेड त 5 वर्षपछि हुन्छ हजुर। अहिले चाहिँ हामी एक्साइटेड होइन, अहिले चाहिँ हामी जिम्मेवारपूर्वक काम गर्ने हो। 5 वर्षमा हामीले डेलिभरी दियो भने मात्र हामी एक्साइटेड हुने हो।
धेरैले कार्की आयोगको प्रतिवेदनलाई आफ्नो आफ्नो तरिकाले हेर्नुभएको छ, तपाईँले के भन्नुहुन्छ?
अब त क्याबिनेट आउँछ, क्याबिनेटले गर्ला हजुर, म त नीति निर्माणतिर जाने हो।
माननीय सोन शर्मा हुनुहुन्छ, उहाँ आज संसदको शपथ ग्रहणको लागि आउनुभएको छ। माननीय धेरै धेरै बधाई छ तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि बधाई छ, तपाईँले पनि धेरै ठुलो रोल खेल्नु भएको छ। Thank you so much.
के छ अब आज शपथ ग्रहणको लागि आउनुभएको छ, के भन्नुहुन्छ?
शपथ ग्रहण गरौँ, देश र जनताको नाममा शपथ ग्रहण गर्दैछौँ, जनताको पक्षमा काम गर्ने हुटुटीको साथमा आएका छौँ। सडकमा बोलिएका आवाजहरूलाई संसदबाट पनि त्यसै गरी अलि सभ्य, अलि सुसंस्कृत र अलि परिष्कृत ढङ्गले बोल्ने हाम्रो अभिलाषा छ। त्यसैको सङ्कल्पको स्वरूप हामी जाँदैछौँ।
हिजो सडकदेखि सदनसम्मको तपाईँको यात्रा, हिजो सडकमा हुँदाखेरि तपाईँले भुइँ मान्छेका कुरा उठाउने मुद्दाहरू, एजेन्डाहरू गर्नुहुन्थ्यो। अब सदनमा गएर चाहिँ माननीय सोन शर्माले के कुरा उठाउलान् भन्ने कुराको आम चासो परेको छ नि अहिले।
झन् भुइँ मान्छेको आवाज मजाले उठाउन सकिन्छ, हामीले उठाउने प्लेटफर्म पनि हो। नमस्ते, नमस्ते, एकदम ठिक छ। तपाईँहरूको चाहना बमोजिम नै जनताका आवाजहरू हामी संसद भवनबाट, संसदको रोस्टमबाट उठाउनेछौँ। हेर्दै गर्नुहोला, वेट गर्नुहोला।
के छ अब तपाईँहरूको एजेन्डा थियो कि सुशासन न्यूनीकरण गर्ने, भ्रष्टाचार अन्त्य गर्ने भन्ने एउटा एजेन्डा छ चुनाव अगाडि, यो अन्त्य हुन्छ राजसभाले गर्छ 5 वर्ष कार्यकालमा
गर्ने भनेर जनताले विश्वास गरेर पठाउनु भएको छ।
हो। अब यो कार्की आयोगको प्रतिवेदनलाई अलिकति ध्यान आकर्षण गरौँ, के छ तपाईँको यसमा चाहिँ के चाहिँ केही भनाइ छ कार्की आयोगको प्रतिवेदनप्रति?
सरकारले कार्यान्वयन गर्छ, तपाईँले पढिसक्नु भएको छ, सरकारले कार्यान्वयन गर्छ।
हस् हस्, धन्यवाद। एजेन्डाहरू थिए, आज शपथ ग्रहण गरेर आउनु भएको छ, के भन्नुहुन्छ?
हामी अहिले नेकपा एमालेलाई प्रतिपक्षको जनादेश दिएर पठाएको छ। त्यही कारणले म करिब द्वितीय प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना भन्न चाहन्छु। यो जनादेश जनताको पक्षमा, राष्ट्रको पक्षमा रहोस्, शुभकामना छ। हामी सकारात्मक सोच र रचनात्मक गतिविधिका साथ अगाडि छौँ। राष्ट्रको निम्ति, जनताको निम्ति, दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति र जनताको जीवनस्तर सुदृढ हुनको निम्ति, गरिबी उन्मूलनको निम्ति आवाज उठ्नेछ र राष्ट्रको सर्वोपरि राखेर हामी अगाडि बढ्नेछौँ।